बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदा, अम्मा बाद। आफ्नो जिब्रोको सुरक्षा गर्नु र कसैलाई कुनै प्रकारको त्यसको मान सम्मानलाई बोली वचनले चोट नपुर्याउनु, यो मनाही छ, निषेधित कार्यहरूमध्ये हो र आफ्नो जिब्रोको सुरक्षा गर्नु। अबू बकरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हज्जतुल विदा भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हज्जको बेला, जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले हज्ज गर्नुभएको थियो, त्यो हज्जको बेला नबी सल्लल्लाहु अलैहि वसल्लमले मिनाको ठाउँमा कुर्बानीको दिन आफ्नो प्रवचनमा भन्नुभयो। महत्त्वपूर्ण दिन, हज्जको दिन, मिनाको ठाउँ र कुर्बानीको दिन प्रवचन नबी सल्लल्लाहु अलैहि वसल्लमले, जहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण सहाबा र हाजीहरू विशेष इबादत र उपासनामा भएको अवस्थामा सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले सम्बोधन गर्दै आफ्नो प्रवचनमा यो भन्नुभयो, इन्ना दिमाअकुम व अमवालकुम व अरादकुम हरामुन अलैकुम कहुर्मति यौमिकुम हाजा फी शहरिकुम हाजा फी बलदिकुम हाजा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण नबी सल्लल्लाहु अलैहि वसल्लमको यो प्रवचन थियो, नबी सल्लल्लाहु अलैहि वसल्लमको यो सम्बोधन थियो। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसमा भन्नुभयो कि इन्ना दिमाअकुम, तिमी सबैको ज्यान, व अमवालकुम, र तिमी सबैको धन, र तिमी सबैको मान सम्मान तिमी सबैमाथि हराम छ। भन्नाले मान सम्मानलाई चोट पुर्याउनु, कसैको धन अनाहक खानु वा कसैको ज्यान लिनु वा हत्या गर्नु, यो सबै हराम छ। कहुर्मते यौमिकुम हाजा, आजको यस दिनमा तिमीहरू, आजको यस तिम्रो आजको यस दिनमा हराम भए जस्तै, किनकि एहराम लगाएको अवस्थामा सबै कुराहरू वर्जित हुन्छ, हराम हुन्छ। जस्तो शिकार गर्नु पनि हुँदैन, कुनै प्राकृतिक रूपले चाहिँ बोट बिरुवालाई काट्नु वा उखेर्नु वा त्यसलाई भाँचिनु पनि हुँदैन। एहरामको अवस्थामा आफ्नै शरीरको कपाल, बाल, यसै गरी नह, सबै कुराहरू काट्नु हराम हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि यस हरामको दिनमा, हुर्मतको दिनमा यस्तै हराम छ कसैको मान सम्मानलाई चोट पुर्याउनु र कसैको इज्जतमाथि प्रहार गर्नु र कसैको ज्यान लिनु र कसैको धन सम्पत्ति अनाहक खानु, यो सबै हराम छ। फी शहरिकुम हाजा, यस महिनामा, यस ठाउँमा, यस सहरमा, आजको यस दिनमा हराम भए जस्तै यी तीनवटा कुराहरू तिमी सबैमाथि हराम छन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अन्तमा भन्नुभयो कि ध्यान राख, अला हल बल्लग्त, ध्यान राख कि मैले अल्लाहको आदेश तिमीलाई पुर्याइदिएँ। ध्यान राख, यो अल्लाहको आदेश हो, मैले तिमी सबैलाई पुर्याइदिएँ। भन्नाले यस हदिसबाट यो प्रष्ट हुन्छ कि महत्त्वपूर्ण कुराहरूमध्ये हो कसैको मान सम्मानलाई चोट पुर्याउनु बोलेर आफ्नो जिब्रोले हुँदैन, कसैको धन खानु हुँदैन, कसैको ज्यान लिनु हुँदैन। अल्लाह हामी सबैलाई कसैलाई आफ्नो बोली वचनबाट दुःख दिनेबाट जोगाउन् र हामीलाई बच्ने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।